नमस्कार, जानकी समाचारमा यहाँलाई स्वागत छ। म दिपेन्द्र सिंह। अब समाचार विस्तारमा। आज सोनाम ल्होसार 2859 मनाइँदैछ। तामाङ समुदायले नयाँ वर्षको रूपमा माघी शुक्ल प्रतिपदाका दिन मनाउने सोनाम ल्होसार पर्व विविध कार्यक्रम गरी मनाउन लागि हो। पर्वको अवसरमा आज दिउँसो काठमाडौँको टुडी खेलमा नेपाल तामाङ छेदुङले वृहत तामाङ सांस्कृतिक महोत्सवको आयोजना गरिएको छ। महोत्सवको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिउँसो 1 बजे उद्घाटन गर्ने कार्यक्रम रहेको जनाइएको छ। मुलुकका विभिन्न भागमा बसोबास गर्ने तामाङ सहित हयालमो, थकाली, जिरेल, नेच्याङबा, भोटे, दुरा, लेप्चा आदि जातिले समेत आआफ्नै शैली र परम्परा अनुसार यो पर्व मनाउने गरिएको छ। तामाङ जातिको बाहुल्यता रहेको बागमती प्रदेशका विभिन्न जिल्लामा यो पर्व विशेष रूपले मनाइन्छ। यस पर्वमा सरकारले सार्वजनिक बिदाको घोषणा समेत गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधताले युक्त नेपाली समाजमा सोनाम ल्होसार जस्ता पर्वबाट सबै नेपाली बीच आपसी सद्भाव, सहिष्णुता र बन्धुत्वको भावना अभिवृद्धि हुने बताएकी छिन्। सोनाम ल्होसारको अवसरमा एक शुभकामना सन्देश जारी गर्दै उनले सोनाम ल्होसार पर्व सबै नेपाली बीचको एकतालाई अझ सुदृढ गर्दै आर्थिक र सामाजिक रूपले समृद्ध मुलुक निर्माण गर्नका लागि अघि बढ्न सबैलाई ऊर्जा प्रदान गरोस् भन्ने शुभकामना समेत दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा ऐतिहासिक एवं वैज्ञानिक महत्त्व बोकेका थुप्रै पर्वहरू रहेको बताएका छन्। तामाङ लगायत हिमाली पहाडी आदिवासी जनजातिको राष्ट्रिय ल्होसार पर्वको अवसरमा एक शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्रीले यहाँ बसोबास गर्ने सबै जाति जात जातिको आआफ्नै भिन्न भिन्न परम्परा, रीतिरिवाज र संस्कृति रहेको बताएका छन्। सबै संस्कृतिको समग्रता र एकीकृत स्वरूप नै नेपालको राष्ट्रिय संस्कृति रहेको उहाँको भनाइ छ। यसरी हाम्रो देश बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक हुनु नै नेपाल र नेपालीका लागि गौरवको विषय भएको, यो हाम्रो राष्ट्रिय सम्पत्ति समेत भएको उहाँले बताउनु भएको छ। नेपाली जनताले नेपालमा 7 दशक लामो लोकतन्त्रका लागि आन्दोलन गरेपछि धर्मनिरपेक्ष समानुपातिक समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेको उहाँको कथन छ। यसका लागि तामाङ छेदुङ र तामाङ राष्ट्रिय आन्दोलनले खेलेको भूमिकाको उच्च मूल्याङ्कन र प्रशंसा गर्न चाहन्छु उहाँले बताउनु भएको छ। प्रधानमन्त्री दाहालले ल्होछारको अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण ल्होछार प्रेमी दिदीबहिन दाजुभाइलाई सुस्वास्थ्य, समृद्धि, प्रगति र एवं समस्त मानव जगतको कल्याणका लागि हार्दिक शुभकामना समेत व्यक्त गर्नुभएको छ। मध्य प्रदेश सरकारको विस्तारमा ढिलाइ भएको छ। प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव र 3 जना मन्त्रीले शपथ लिएको 8 दिन बितिसक्दा पनि मन्त्रीमण्डल पूर्णता पाएको छैन। मन्त्रीमण्डल विस्तारको विषयमा जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव र मध्य प्रदेशका मुख्यमन्त्री यादव बीचमा शनिबार काठमाडौँमा भेटवार्ता समेत भएको छ। स्रोतका अनुसार संघीय सरकारको जसपा प्रतिको दृष्टिकोण प्रष्ट भएपछि मात्र मध्य प्रदेश सरकारले पूर्णता पाउने बताइएको छ। केन्द्र सरकारमा जसपाको सहभागिता र सहमतिलाई कुरिएको छ। स्रोतले भने मध्य प्रदेश सरकारको विस्तारमा अझै केही दिन समय लाग्न सक्छ। मुख्यमन्त्री र 3 जना मन्त्रीले शपथ ग्रहण लिएका छन्। मन्त्रीहरूको अहिले विभाग बाँडफाँड समेत भएको छैन। बिना विभागीय मन्त्रीहरूलाई चाँडै मन्त्रालयको टुङ्गो लाग्ने स्रोतले जनाएको छ। उच्च स्तरीय स्रोतका अनुसार जसपाबाट मन्त्री बनेका सञ्जय यादवलाई अर्थ, नेकपा एमालेबाट मन्त्री भएका सरोज यादवलाई मोहत्तरीलाई भौतिक पूर्वाधार र जनमतबाट मन्त्री भएका बसन्त कुशवाहालाई कृषि मन्त्रालयको जिम्मेवारी दिने बताइएको छ। मन्त्रीमण्डलको विस्तार सत्तारूढ गठबन्धन दलहरूको सहमतिमा केही दिनपछि हुने उच्च स्रोतले बताएको छ। सत्तारूढ दलहरू बीचमा मन्त्रालयको विषयमा सहमति हुन सकेको छैन। मन्त्रालय नपाए पनि एमालेका मन्त्री यादव र जनमतका मन्त्री कुशवाहाले आवास सुनिश्चित गरिसकेको छ। यादवले पूर्व भौतिक पूर्वाधार मन्त्रीको आवास रोजेका छन् भने इन्जिनियर कुशवाहाले पूर्व सामाजिक विकास मन्त्रीको आवास रोजेका छन्। भौतिक पूर्वाधारमा गत कार्यकालमा 3 जना मन्त्री फेरिएका थिए, तर सामाजिक विकास मन्त्रालयमा 5 वर्षमा नै एकैजना नवल किशोर शाह रामबाबु मन्त्री रहेका थिए। भौतिक पूर्वाधारमा प्रारम्भमा सत्ता साझेदार राष्ट्रिय जनता पार्टी राजपा दलका नेता जितेन्द्र सोनल मन्त्री भएका थिए। माघ 1 गते पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाको प्राविधिक विश्लेषणका लागि ब्ल्याक बक्स फ्रान्स पठाइने भएको छ। फ्रान्समा रहेको एटिआर विमान निर्माता कम्पनी समक्ष प्राविधिक विश्लेषणका लागि पठाउन लागि हो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव एवं विमान दुर्घटना जाँच आयोगका सदस्य सचिव बुद्धिसागर लामिछानेले विज्ञ सहित ब्ल्याक बक्स फ्रान्स पठाउन लागि जानकारी दिनुभएको छ। ब्ल्याक बक्स परीक्षणका लागि अर्को हप्ता जहाज निर्माता कम्पनी फ्रान्स पठाउँदैछौँ। दुर्घटनाको प्रभावकारी अनुसन्धानका लागि यसले सहयोग पुग्ने विश्वास समेत व्यक्त गरेको बताइएको छ। विमान निर्माता कम्पनी आफै नै किसिमले डाटा विश्लेषण गर्ने भएकाले फ्रान्स पठाउन लागि बताइएको छ। दुर्घटनापछि हुने अनुसन्धानको स्वतन्त्र विश्लेषणका लागि विमान निर्माता कम्पनी समक्ष नै ब्ल्याक बक्स पठाउन लागि उनको कथन रहेको छ। ब्ल्याक बक्सबाट तथ्याङ्क निकाल्ने मात्रै कुरा हुँदैन, उनले भने। सामान्य अनुसन्धान र दुर्घटनापछि गरिने अनुसन्धान फरक पर्ने भएकाले प्राविधिक विश्लेषणका लागि फ्रान्स पठाउन लागि बताइएको छ। ब्ल्याक बक्स सहित दुर्घटना जाँच आयोगका विज्ञ टोली पनि फ्रान्स जानेछ। आयोगले हालसम्म दुर्घटनाको स्थलगत अनुगमन, आवश्यक कागजात सङ्कलन र विज्ञसँग छलफल समेत गरिसकेको छ। सुर्खेतमा गाडी दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ, 1 जना घाइते भएका छन्। बिहान 2 बजे छिन्चुबाट वीरेन्द्रनगरतर्फ जाँदै गरेको डबल क्याप हाइलेक्स गाडी वीरेन्द्रनगर 11 झुप्रा खोला स्थित रत्नराज मार्गमा दुर्घटना भएको हो। दुर्घटनामा गाडी चालक वीरेन्द्रनगर 7 का 27 वर्षीय सागर शाही, दैलेख डुङ्ग्रेश्वर गाउँपालिका 5 का 33 वर्षीय दिपेन्द्र जङ शाही, दैलेख भगवती माई गाउँपालिका 5 का 31 वर्षीय बबिन शाही र दैलेख गुराँस गाउँपालिका 3 बस्ने 36 वर्षीय राजेन्द्र बीसीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी सुरज कार्कीले जानकारी दिएका छन्। दुर्घटनापछि प्रहरीले उनीहरूलाई उद्धार गरी अस्पताल पुर्याएको छ। अस्पतालमा तीनजना चिकित्सकले तीनजनालाई मृत घोषणा गरेको छ भने एकजनाको उपचारको क्रममा मृत्यु भएको प्रहरी प्रवक्ता कार्कीले बताएका छन्। घाइते भएका दैलेख भैरवी गाउँपालिका 5 का वीरेन्द्र राज शाहीको उपचार भइरहेको छ। छातीमा चोट लागेका उनको बोल्न सक्ने क्षमता छैन। गाडी सडकबाट 70-80 मिटर तल खसेको थियो। गाडीमा 5 जना सवार रहेका थिए। राष्ट्रिय सभामा आज बैठकमा नेपाल विश्वविद्यालय विधेयक 2079 पेश भएको छ। सब बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरी शिशिर खनाल तर्फबाट परराष्ट्र मन्त्री डाक्टर बिमला र राई पौडेलले नेपाल विश्वविद्यालय विधेयक 2079 सभा समक्ष पेश गर्नुभएको हो। विधेयक पेश गर्नुहुँदै परराष्ट्र मन्त्री पौडेलले सूचना र प्रविधिको विकाससँगै चल्न सक्ने र देशको विकासका लागि ठोस योगदान दिन सक्ने विश्वविद्यालय स्थापना जरुरी रहेको बताउनु भएको छ। यसअघि राष्ट्रिय सभाको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले राष्ट्रिय कार्यालयबाट प्राप्त मन्त्री परिषदको गठन सम्बन्धी पत्रको बेहोरा जानकारी गराउनु भएको थियो। त्यस्तै बैठकले अध्यक्ष तिमिल्सिनाले सांसद मृगेन्द्र कुमार यादवलाई दिगो विकास तथा सुशासन समितिको सदस्यमा मनोनयनका लागि प्रस्तुत गर्नुभएको प्रस्ताव सर्वसम्मतिले अनुमोदन गरेको थियो। समाचार जारी नै छ, अहिले व्यावसायिक विश्राम।
Real freshness and energy, जगाऊ मनमा energy. I'm feeling the heat, but you're ready for freshness of fruit. बुझाउँछु प्यास energy को साथ, हर दिन freshness को साथ। Oh, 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 oh. Real freshness and energy, wake up with new energy.
Real जगाऊ मनमा फ्रुट्सको एनर्जी।
सुर्संड के नंबर 1 दुकान, भारत नेपालक शान, अपनी दुकान साड़ी संसार, अन्नपूर्ण डिपार्टमेंटल स्टोर।
एहिठाम suiting, shirting, salwar set, dress material एवं सब प्रकारक रेडीमेड वस्त्र, तहिना भारत के प्रख्यात साड़ी सब बनारसी, कांजीवरम, सुपरनेट, मुंगाकोटा, प्योर सिल्क, सूती एवं कलकत्ता, जयपुर के फैंसी साड़ी सब सुपथ मूल्य में उपलब्ध अछि।
साथे एहिठाम सब प्रकारक खाद्य सामग्री, फेस मेकिंग के संगे सब कंपनी के कॉस्मेटिक सामग्री सब उपलब्ध अछि।
दुर्गा पूजा, दीपावली एवं छठ पूजा के शुभ अवसर पर बम्पर योजना। मात्र 1000 के नगद कपड़ा खरीद करू आ एकटा निश्चित उपहार प्राप्त करू। जते बेसी करब कपड़ा के खरीदारी, भेटत ओतबे बड़का उपहार।
उपहार सब 1000 के। नोट, ई उपहार योजना गंजी, जांघिया एवं अन्नपूर्ण डिपार्टमेंट स्टोर के सामग्री में लागू नहीं है।
अपनी दुकान के मिलत जुलत नाम के धोखा से सावधान, नाम पढ़ कर दुकान में आई।
अपनी दुकान संपर्क ईमेल saraogi.naresh@gmail.com, mobile Ramnath Saraogi 9430020079, Naresh Saraogi 9955669799।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course.
मात्र प्रिमियर म्याक्स 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
व्यावसायिक विश्रामपछि पुनः स्वागत छ समाचारमा। अब बाँकी अंश। मध्य प्रदेशका 8 जिल्लामध्ये बारामा कुष्ठरोगीहरूको संख्या सबैभन्दा बढिरहेको एक अनुसन्धानले देखाएको छ। बारा जिल्लामा मात्रै 613 जना नयाँ कुष्ठरोगी फेला परेको लेप्रोसी मिसन नेपालले जनाएको छ। शनिबार लेप्रोसी मिसन नेपालले बाराका सञ्चारकर्मीहरूका लागि आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा सो तथ्याङ्क सार्वजनिक गरिएको हो। अन्तर्क्रिया कार्यक्रममा मध्य प्रदेशका 8 जिल्लामध्ये बारा पहिलो स्थानमा रहेको छ भने पर्सा दोस्रो, रौतहट तेस्रो स्थानमा रहेको तथ्याङ्कले देखाएको छ। बारामा 613, पर्सामा 541, रौतहटमा 538 कुष्ठरोगी नयाँ केस फेला परेको लेप्रोसी मिसन नेपाल की 3 जिल्ला अनुगमन गर्ने मूल्याङ्कन अधिकृत ऋतुराज तिवारीले जनाएकी छिन्। उनले कुष्ठरोगलाई पापको फल भनेर सामाजिक रूपमै विभेद गरिने भएकोले कुष्ठरोग लागेकाहरूले रोग लुकाउने र उपचार गराउन समेत नजाने टिप्पणी समेत गरेकी छिन्। कुष्ठरोगीहरूले स्वयं खुलेर उपचारका लागि नजाँदा शारीरिक अपाङ्गता भएर समाजबाट झनै अपहेलित हुनु परेको अवस्था सिर्जना भएको उनले बताएकी छिन्। रौतहटमा नेकपा यसका नेता सहित 10 जनाले नेकपा माओवादी केन्द्रमा प्रवेश गरेका छन्। शनिबार स्थानीय ईशनाथ नगरपालिकाका मेयरका प्रत्याशी राम बचन शाह माओवादीमा प्रवेश गरेका हुन्। साथै ईशनाथ नगरपालिकाकै रामाज्ञा ठाकुर, रामललन शाह, उपेन्द्र ठाकुर, शेख असगर अली, विद्यानन्द शाह, दिलबहादुर शाह, सखचन्दु शाह, रामा सिंह र डाक्टर पारसनाथ एमाले र नेकपा एस परित्याग गरी माओवादी पार्टीमा प्रवेश गरेका हुन्। माओवादीका पोलिट ब्युरो सदस्य अशोक जयसवालले उनीहरूलाई टीका लगाएर पार्टीमा स्वागत गरेका थिए। धनुषाका प्रमुख जिल्ला अधिकारीमा काशीराज दाहाल आउन लागेका छन्। सरकारले शुक्रबार 42 जना डीएसपीको सीडीओको एकै पटक काज सरुवा गरेको छ। सोही काज सरुवामा मोरङ जिल्लाबाट दाहालको सरुवा धनुषा जिल्ला हुने भएको हो। धनुषाका प्रमुख जिल्ला अधिकारीको रूपमा रहेका सुरेन्द्र कुमार पौडेलको सरुवा भने चितवन जिल्लामा भएको छ। महोत्तरी जिल्लाका बासिन्दा दाहाल एक वर्ष अघिसम्म मध्य प्रदेश सरकारको अर्थ मन्त्रालयको सचिव रहेका थिए। महोत्तरीमा झा दम्पतिको हत्या गरेको आरोपमा थप एकजना पक्राउ परेका छन्। घटना भएको 2 वर्षपछि फरार रहेका पिपरा गाउँपालिका 5 बस्ने 72 वर्षीय तेज नारायण झा नेपाल भारत सीमाबाट पक्राउ परेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। झा घटना पश्चात फरार भएर भारतको गुवाहाटी सहरमा पुजारीको काम गर्दै आएका झा बेला बखतमा काँकडभिट्टा नाका हुँदै आउजाउ गरिरहेको सूचनाको आधारमा केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्जले काठमाडौँको सहयोगमा उनलाई पक्राउ गरेको हो। सीआईबीको सहयोगमा जिल्ला प्रहरी कार्यालय महोत्तरीबाट खटेको टोलीले शुक्रबार झापाको मेची नगरपालिका 6 स्थित नेपाल भारत सीमाबाट पक्राउ गरेको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक सन्तोष कुमार पोखरेलले जानकारी दिएका छन्। पक्राउ परेका झा हत्या मतियारको भूमिका निर्वाह गरेको अनुसन्धानबाट खुलेको छ।
न्युजिल्यान्डको एक दिवसीय क्रिकेट श्रृङ्खला भारतले जितेको छ। राजपुरमा भएको दोस्रो खेल 8 विकेटले जितेसँगै एक खेल अघि नै भारतले श्रृङ्खला जितेको थियो। न्युजिल्यान्डले दिएको 109 रनको सामान्य लक्ष्य भारतले 20 ओभर 1 बलमा 2 विकेट गुमाएर भेटाएको थियो। भारतका रोहित शर्माले 51 र शुभमन गिलले not out 40 run बनाएका थिए। यसअघि पहिले ब्याटिङ गरेको न्युजिल्यान्डका ग्लेन फिलिप्सले सर्वाधिक 36 रन बनाएका थिए। भारतका मोहम्मद शामीले 3 तथा वासिङटनले सुन्दर र हार्दिक पाण्ड्याले 2-2 विकेट लिएका थिए। यी दुई देशबीचको 3 खेलको टी20 श्रृङ्खला पनि हुनेछ। हस्त जानकी समाचार यही सम्पन्न हुन्छ। हेर्दै गर्नुहोला जानकी टेलिभिजन। नमस्कार।